यस बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत तथा नमस्कार भन्न चाहन्छु। आज पनि मैले धेरै दिनको अन्तरालपछि यो योग सायदको बारेमा भिडियो ल्याएको छु। दर्शक महानुभावहरू, अत्यन्तै व्यस्तको बावजुद मैले समयमै यस्तो खालको भिडियो ल्याउन सकेन, त्यसको लागि म क्षमा प्रार्थी पनि भन्न चाहन्छु। अब 3 दिनको योग सायद मैले एउटै भिडियोमा समावेश गरेर यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। 2082 भदौ 30 गते सोमबार, तदनुसार सेप्टेम्बर 15 तारिक टिबेटन सातौँ महिनाको 24 गते नवमीको दिन पनि पर्दछ, जलधातु र गोरु वर्गको दिन पनि पर्दछ। यो दिनको योग फल चाहिँ तपाईको बिहान 8:45 बजीसम्म चाहिँ मेङ्गी भन्ने पर्दछ है। मेङ्गी भन्ने चाहिँ दुईटा आगोको सम्मिश्रण अथवा योग हो। यो योग चाहिँ धेरै नै चाहिँ राम्रो मानिन्छ है, धेरै राम्रो योग हो भने त्यसपछि चाहिँ तपाईको सामे भन्ने माटो र अग्निको योग परेको छ है 8:45 पछि चाहिँ। अब मेङ्गी भन्ने योग पर्दाखेरि चाहिँ अब त्यसको फल परिणाम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हजुरहरूले बुझ्नुहुन्छ। फेलक्युर जोर भन्छ कि त्यो वृद्धिको योग हो, एकदमै बढ्ने योग हो। बढ्ने योग भएपछि चाहिँ तपाईँको सेगोइङे भन्छ, खाने लाउने कुराहरू चाहिँ प्रशस्त मात्रामा लाभ हुन्छ भनेर बताएको छ। अनि फेरि 8:45 पछिको साङी सामे भन्छ, सामे भनेको माटो र अग्नि, यो चाहिँ फेरि श्रेपे जोर भन्छ है हजुरको, जलनको योग, दहनको योग भएको कारणले यसले दुःख उत्पन्न हुन्छ भनेर बताएको छ। चिन्ह चाहिँ त्यो दिनमा मेला भन्ने परेको रहेछ मित्र बन्धुहरू। मेला भनेको अग्निदेवको तिथि हो। अग्निदेवा होम यज्ञहरू गर्नको लागि अत्यन्तै चाहिँ तपाईँको राम्रो दिन है, योग्य दिन। अनि अर्को मक पनि परेको छ। मक भन्ने पर्दाखेरि चाहिँ विवाहको कार्यहरू गर्न पटक्कै नमिल्ने दिन भनेर बुझ्नुपर्छ। केस काट्न चाहिँ राम्रो छ रे, यो दिनमा केस काट्यो भने आँखा तेजिलो हुन्छ भनेर बताएको छ है। केस काट्नुहुन्छ भने यो दिनमा केस काट्नुहोला, भदौको 30 गते सोमबारको दिन। अब दोस्रोमा 2082 भदौ 31 गते मङ्गलबार, तदनुसार सेप्टेम्बर 16 टिबेटनको सातौँ महिनाको तपाईँको 25 गते हैन, दशमीको दिन पनि हो। काठ धातु र तपाईँको बाघ वर्गको दिन पनि पर्यो यो दिन। योग फल चाहिँ मेछु भन्ने परेको छ है दर्शक महानुभावहरू। मेछु भनेको अग्नि र जलको चाहिँ योग भएको छ। यो योग चाहिँ धेरै नराम्रो मानिन्छ तपाईँको। मेछु भन्ने योग पऱ्यो भने चाहिँ यो मृत्युको योग भन्छ क्या। मृत्युको योग पर्यो भने चाहिँ सुरठोक्चे भन्छ है, प्राण हरण हुन सक्ने, मृत्यु हुन सक्ने सम्मको योग हो रे यो। भने चिन्ह चाहिँ डाकिनीको चिन्ह छ, फेरि एकदमै राम्रो चिन्ह पनि परेको छ। कहिलेकाहीँ यस्तो संयोगहरू मिल्न एकैपटक चाहिँ पर्न आउँछ। फेरि डाकिनी भनेको चाहिँ नि डाकिनी को तिथि पनि पर्यो र अनि अर्को ङेन भन्ने पनि पर्यो हैन। ङेन भन्ने पर्दाखेरि आफन्तहरूसँग सँगै बसेर भोज भतेर गर्न पनि मिल्दैन भनेर बताएको छ। यो दिनमा प्रायःजसो डाकिनी पूजा गर्ने गर्दछ है। प्रत्येक प्रायःजसो गुम्बामा चोय पूजा, छेदन चोय पूजा एवं प्रकारका पूजाहरू, डाकिनी पूजाहरू गर्ने गर्दछ। केस काट्न चाहिँ तपाईँको ज्वरोको सम्भावना हुन्छ भने नराम्रो रहेछ। यो दिनमा केस काट्यो भने ज्वरो आउने सम्भावना बढी हुन्छ अरे। त्यसरी नै 2082 असोज 1 गते बुधबार सेप्टेम्बर 17 तारिक पर्दछ भने टिबेटन सातौँ महिनाको 26 गते हो कि एकादशीको दिन पनि भयो भने अग्नि धातु र खरायो वर्गको दिन पनि पर्दछ। यो फल चाहिँ मेङ्गी भन्ने पर्दछ मित्र बन्धुहरू। मेङ्गी भन्ने दुईटा अग्निको योग हो। यो चाहिँ फेरि अघि भने जस्तै यो फेलग्युर, यो वृद्धिको योग हो। वृद्धिको योग भएपछि चाहिँ हजुरको खाने लाउने भोजनका कुराहरू सबै चाहिँ नि पर्याप्त रूपमा प्राप्त हुने योग परेको छ। चिन्ह चाहिँ मेला भन्ने परेको छ, यो अग्नि पूजाहरू गर्नको लागि योग्य। अर्को खर भन्ने पनि परेको छ। खर भन्ने पर्दाखेरि चाहिँ घर बनाउने, घरको जग हाल्ने, ढलान गर्ने लगायतका कार्यहरू चाहिँ हामीले त्यो दिनमा गर्नु मिल्दैन।
केश काट्न चाहिँ तपाईको एकदम राम्रो भन्छ है। यो दिनमा केश काट्यो भने नित्य सधैँ आनन्द पाउने भनेर बताएको छ। यो दिनमा केश काट्यो भने यस प्रकारको फल पाउने रहेछ। भनी मैले अहिले छोटोमा यो 3 दिनको योग फल फेरि यहाँहरूलाई मैले यहाँ राख्ने कोसिस गरेँ। पक्कै पनि यहाँहरूलाई केही फाइदा पुग्छ होला, लाभ पुग्छ होला भन्ने आशा एवं विश्वास लिएको छु। फेरि पनि यस्तै खालको सन्देशमूलक जानकारीमूलक भिडियो लिएर यहाँहरूमा आज आउने नै छु। तबसम्मको लागि म बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम।